नमस्कार साथीहरू, हामीहरूले यस भिडियोबाट नेपालका केही भुतिया क्षेत्रहरूको बारेमा जानकारी लिनेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Royal Palace Kathmandu. यस दरबारमा घटेको हत्याकाण्ड, जहाँ राजा वीरेन्द्र परिवारको हत्या भएको थियो। हत्याकाण्ड पछाडि यस दरबारलाई बन्द गरियो। बन्द पश्चात दरबारको कुना कुनाबाट रोएको कराएको आवाज आउने गरेको बताइन्छ। दरबारभित्र कोही मानिस हिँडे जस्तो पनि सुनिन्छ। न्यायको लागि राजपरिवारको आत्मा भड्किरहेको कुरा आम बुझाइ छ। विभिन्न किसिमका प्यारानर्मल एक्टिभिटीहरू राजपरिवार हत्याकाण्ड पछाडि देखिन थालेका हुन्। साधारण व्यक्तिहरूका लागि दरबारमा जानको लागि बन्देज गरिएको छ, तर पनि रातमा केही मानिसहरू दरबारभित्र गुनगुन गरिरहेको आवाज आउने गरेको छ। देवघाट। चितवनमा देवघाट नामक एउटा ठाउँ रहेको छ, जुन नदीको किनारामा रहेको छ। सन् 2009 मा प्रहरीहरूले यहाँबाट मानिसहरूको खोपडी र हड्डी फेला पारेका थिए। यस्ता हड्डीहरू मरेका मान्छेहरूको नभई मारिएका मानिसहरूको तर्फ इसारा गरिरहेका थिए। रातमा यस ठाउँमा मानिसहरू भुतिया गतिविधिहरू देखेको दाबी गर्दछन्। शरीरमा आगो लागेकी महिलाको रातमा आत्मा भड्किएर चिच्याउँदै कराउँदै एक ठाउँबाट अर्को ठाउँ हिँडिरहेको स्थानीयहरू बताउँछन्। वसुन्धरा। काठमाडौँ धापासीमा वसुन्धरा नामको एक पानी ट्याङ्की रहेको छ। एक दिन केही लुटेराहरूको समूहले एक व्यक्तिलाई लुटी उक्त व्यक्तिलाई मारेर त्यस पानी ट्याङ्कीमा फालिदिएका थिए। उक्त व्यक्ति त्यस ट्याङ्कीमा तडपी तडपी मरेको थियो। केही मानिसहरूले वसुन्धरामा त्यस व्यक्तिको आत्मा डुलिरहेको देखेका छन्। उक्त आत्मा ट्याङ्कीमा ढोकामा पुगेर बिलाउने दावी गरिएको छ। उक्त आत्मा ट्याङ्कीको ढोकामा पुगेर बिलाउने गरेको दावी गरिएको छ। बिलाए लगत्तै सहयोगको लागि अपिल माग्ने किसिमका आवाजहरू आउने गरेका छन्। रानीवन। एक महिलाको बलात्कार पछाडि हत्या गरिएको थियो। हत्या लगत्तै महिलाको शरीर रानीवनमा लगेर फालियो। यस घटना पछाडि रानीवनमा भुतिया गतिविधिहरू देखिने गरेका छन्। मानिसहरूले एक महिला जंगलमा रुँदै दगुर्दै गरेको देखेको बताएका छन्। रानीवन वरपरका मानिसहरू आत्माको डरले त्यस जंगलमा रातको समयमा जाँदैनन्। मानिसहरू रातमा त्यस जंगलमा गए भने फर्केर नआउने बताउँदछन्। Mount Everest. Mount Everest अर्थात् सगरमाथा विश्वको अग्लो शिखरको रूपमा मानिन्छ। मानिसहरू सगरमाथा चढ्ने सोखले गर्दा यहाँ आउने गर्दछन्। केही मानिसहरूले आफ्नो ज्यान सगरमाथा चढ्ने क्रममा फालेका छन्। सगरमाथा चढ्ने करिब 300 मानिसहरू विभिन्न कारणले गर्दा त्यहीँ मरेका छन्। केही शेर्पाहरूले मरेका मानिसहरूको आत्माले डराउन दिएको बताउँदछन्। अझ डरलाग्दो कुरा के छ भने शिखर चढ्दा मृत्यु भएको मानिसहरूको लास अझै पनि जस्ताको तस्तै माउन्ट एभरेस्टमै रहेको छ। साथीहरू, मलाई यस भिडियो बनाउन करिब करिब 15 घण्टा लाग्यो। तपाईहरूलाई यस भिडियो लाइक गर्न जम्मा 1 सेकेन्ड मात्र लाग्दछ। त्यसैले यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला। लाइक गरिसके पछाडि तपाईहरूको वरपर कतै भुतिया क्षेत्रहरू छन् भने कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गरेर सबैको माझ पुर्याउनुहोला। यस च्यानललाई सब्सक्राइब गरी देखिएको घन्टी दबाउन नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। नमस्कार, अर्को भिडियोमा फेरि भेट हुने नै छौँ। धन्यवाद।